हातमा यति ठुलो रकम हामी देख्दैछौँ। हजुरको शुभ नाम?
गङ्गा प्रसाद लिम्बू,
शिलालेख हुन्छ, त्यो शिलालेखमा पनि लेख्नको लागि चाहिँ यी चिजहरू चाहिन्छ। त्यसो भएको हुनाले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
युके निवासी, उहाँको भुकु आर्मी नम्बर 21166053।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त यति बेला दाता आइपुग्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देखिरहनु भएको छ। हातमा यति ठुलो रकम हामी देख्दैछौँ। हजुरको शुभ नाम?
गङ्गा प्रसाद लिम्बू,
गङ्गा प्रसाद लिम्बू।
हजुर, धरान 19।
कहाँबाट हजुर? 19बाट।
हजुर,
यो के को लागि सहयोग गर्दै?
यो चाहिँ सुम्निमा पारुहाङको हो। यो चाहिँ अरू युकेबाट पठाइदिनु भएको हो होइन, सहयोगलाई।
हजुर। ए हजुर हजुर
उहाँको जो ex army, British ex army चाहिँ मानबहादुर लक्ष्मबाज्यूबाट को तर्फ, उहाँहरूको परिवारको तर्फबाट चाहिँ पठाइदिनु भएको है, पठाइदिनु भएको।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको स्वर्गीय पितृहरूको नाममा चाहिँ पठाइदिनु भएको
ए उहाँले पठाइदिनु भयो, तपाईँ चाहिँ माध्यम को हो उहाँ तपाईँको?
माध्यम मात्रै गरिदिएको।
उहाँ चाहिँ
मेरो यस नातेदार दाजुभाइहरू नै पर्छ।
नातेदार दाजुभाइ। ए भनेपछि यो सहयोग लिएर आइपुग्नु भयो यहाँ।
आइपुग्नु भएको। म तल टी हाउसमा जानु खोजेको, उहाँ यता लागिसक्नु भएछ क्या, अनि फेरि यतै आइपुगेको।
कसरी नम्बर चाहिँ प्राप्त गर्नु?
उहाँको नम्बर चाहिँ मलाई उतै हो, युकेबाटै पठाइदिनु भएको थियो।
ए युकेबाटै पठाइदिनु भएको उहाँको नम्बर चाहिँ।
सम्पर्क नम्बर चाहिँ
उहाँकै हो, उसमा छ मिडियामा।
हजुर हजुर हजुर।
मैले देखेको छु उहाँको।
कति जम्मा जति आज ल्याउनु भएको छ? हजुर।
1,11,116 रुपियाँ।
ओहो, निकै ठुलो आर्थिक सहयोग चाहिँ यति बेला। हजुरको शुभ नाम के भन्नुभयो?
गङ्गा प्रसाद लिम्बू।
गङ्गा प्रसाद लिम्बू। उहाँ चाहिँ माध्यम बनेर उहाँकै आफन्तले चाहिँ पठाउनु भएको आर्थिक सहयोग, जुन चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त चाहिँ यो आर्थिक सहयोग आएको छ। र यहाँ दत्त कुमार लिम्बू, जसले चाहिँ यति बेला यो सुम्निमा पारुहाङ प्रतिमाको सहयोगार्थ जुन चाहिँ यो स्लिपमा लेखिराख्नु भएको छ, अभिलेख राखिराख्नु भएको छ दर्शक महानुभाव। र यहाँ पत्र पनि आएको रहेछ होइन?
हजुर,
ओहो, पत्र पनि आएको छ। पछि यो पत्र अनुसार चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको सहयोगार्थको जहाँ चाहिँ शिलालेख हुन्छ, त्यो शिलालेखमा पनि लेख्नको लागि चाहिँ यी चिजहरू चाहिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि दत्त मामाले यति बेला यो अभिलेखहरू चाहिँ चुस्त दुरुस्त लेखिराख्नु भएको छ दर्शक महानुभाव।
फोन नम्बर हजुरको राख्नु ल।
मेरो चाहिँ फोन नम्बर 98 4 भयो 4 22।
दर्शक बहिनी, यति बेला हामी ठ्याक्कै यो एसएनएस चौतारी र एसडिबी रोज गार्डनको यो प्रवेश गेटमा, जहाँ चाहिँ यो टिकट काउन्टरमा छु दर्शक महानुभाव, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चौतारी र यो एसडिबी रोज गार्डनमा छिर्नको लागि चाहिँ विशेष गरेर रु 10 मात्रै छ अहिले चाहिँ, किनभने यो आफैमा पनि जनताबाट चाहिँ निर्माण गरिएको हुनाले गर्दाखेरि निकै महत्त्वपूर्ण पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पार्कमा, यो चौतारामा चाहिँ एकदमै धेरै टाढा टाढाबाट चाहिँ घुम्न पनि आउनुहुन्छ दर्शक महानुभाव। उहाँहरूको लागि चाहिँ यो सहुलियत दरमा चाहिँ यति बेला प्रवेश शुल्क चाहिँ 10 रुपियाँ रहेको छ। र दत्त मामाले चाहिँ यति बेला यो वाचन गर्नको लागि चाहिँ उहाँ तयारी भइसक्नु भएको छ यहाँ। दर्शकबिन,
ल।
म उहाँलाई सुरु गरिदिनु पनि म आग्रह गर्न चाहन्छु।
हजुर, पहिलो कुरा त मेरो जहिले पनि भन्ने गर्छु, सेवारो अदाङ्गसी सेवारो तुतुगे तुगुवाङसे नालिगे थाङबाम लेङसेगे साहा सागेलिहा अखेलरिक अनि हेप्चुङ सासी हेमु बेलकङ हिमा थेबारे Sumnima Paruhang memettu तर युमा थेबारो आदाङसे खेरेङरे खासिङ मिबोङरो भन्दै आज अक्सफोर्ड केन्ट युके निवासी उहाँको भुकु आर्मी नम्बर 21166053 श्रीमान मानबहादुर लक्सम्बा लिम्बू फर्स्ट आरजिआरमा हुनुहुन्थ्यो। उहाँको श्रीमती विभु माया माबो लिम्बू, साथै छोरा 3, छोरी बुहारी नातिनी सपरिवारबाट निम्न तपसिल उल्लेख स्वर्गीय पितृहरूको स्मृति सम्झना सम्मान स्वरूप धरान उपमहानगरपालिकामा अवस्थित सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्यको निम्ति आर्थिक सहयोग जम्मा रु 1,11,116 अक्षरी रुपैयाँ 1,11,116 मात्र प्रदान गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने मेरो पितृहरूको नाममा भन्नुभएको छ। उहाँहरूको पितृको नाम यो प्रकारको छ: स्वर्गीय बाजे तीर्थहाङ लक्सम्बा, स्वर्गीय बोजू धनमती लौवा लक्सम्बा, स्वर्गीय बाबु नरबहादुर लक्सम्बा, स्वर्गीय आमा ओम माया सामसोहाङ लक्सम्बा र साथै उहाँको श्रीमती पनि रहेछ। यसरी दुःखद हुनुभयो, उहाँलाई पनि सरी उमेर नपुग्दै बित्नु भएको रहेछ। र उहाँको श्रीमतीको नाम चाहिँ कमला थोगम्बा भन्छ है, थोगम्बा। उहाँहरू पितृ त मरेर गए, मलाई दुःख लाग्छ। बिरुवा पलाउँदै जान्छ, हुर्किँदै जान्छ, पात फेर्दै जान्छ, बुढो हुँदै जान्छ, लड्दै जान्छ। यो पृथ्वीको खेल हो, यो संसारै त्यसरी नै बसेको हो। र यो इक्सा खाम्बेक पनि त्यही हो। ल एक दिन इक्सा खाम्बेक पनि नरहन सक्छ। भन्नु त भन्छ, लाकुसिङ नामकुसिङ हिङमारो आदाङसी भन्थ्यो। कप्पो बापु कप्मोमाको पुकुसिङ युङबोङरो भन्थे। यसरी नै बस्दा गर्दै एक दिन छोडिँदो रहेछ। र मर्दा पनि एकै दिन एकैछिन एकैसाथ नमरिँदो रहेछ। एकछिनमा तपाईँको राणा, एकछिनमा रानी हुँदो रहेछ। यो पहिले भगवानको खेल हो आदाङसेहरू। र जति यी स्वर्गवासीको म फेरि पनि नाम भन्छु, तीर्खहाङ लक्सङबा, स्वर्गीय बोजू धनमती लक्सङबा, स्वर्गीय बाबु नरबहादुर लक्सम्बा, स्वर्गीय आमा ओम माया सामसोहाङ र स्वर्गीय श्रीमती कमला थोङ्गम्बा, उहाँहरू स्वर्ग भन्छन्।
यताबाट फोटो मात्रै हो।
उहाँ बितेको मात्र हो, उहाँहरूको आत्मा यही इक्सा खाम्बेक तराङ ताङसाङ युमाथेबाको कोख हो। आत्मा मेवानको यो अनि हाम्रै वरिपरि छ, हाम्रै वरिपरि उहाँहरू घुमिरहेको छ। र उहाँहरूको सम्झनामा तपाईँले यति मजाले 1,11,116 रुपियाँ पठाउनु भएको छ। यो एकदम राम्रो पनि हो। र तपाईँलाई यो सुम्निमा पारुहाङ भनेको एउटा वैकल्पिक नाम हो र यसलाई चाहिँ तपाईँले अप्ठ्यारो नमान्नुहोला। यी भनेका धरती आकाश आमा बाउ हुन्। यी आमा बाउकै कोखमा बसेर तपाईँको परिवार तपाईँको बाँचेका भन्छ नि, हिङमाधारी नामिल्लेन आसियाङ्ग खामिल्लेन भन्थे। सैपरि बाँचुन्जेल घाममा मात्रै हाँसखेल गरिन्छ, मरेपछि माटोमा गइन्छ भनेको हो। र ती जानेहरूको सिसामिन सामिललाई नुरी कोखमा बोङ भनेको चाहिँ एकदमै उनीहरूको भित्रले चाहिँ परिवारलाई चाहिँ छत्र छायामा राखेर राम्रो आशीर्वाद दियोस्। नि पोर भनेको चाहिँ बुद्धि बढाएर याङ पैसाहरू राम्रो सजाएर र घरमा गृहस्थी राम्रो भएर शिक्षा दीक्षा राम्रो होस् भनेर म पनि उहाँहरूलाई आशीर्वाद दिन चाहन्छु। र स्वर्गीयहरूलाई पनि त्यही सुम्निमा इक्सा खाम्बेको काखमा गएर बसोस्, त्यो नै राम्रो हो। अलपत्र नभइकन छोराछोरीलाई आशीर्वाद दियोस् भनेर हामी यहाँ अहिले मिडियामा बस्ने मिडियाकर्मीज्यूहरू र यता तुम्याङ आउनु भएको छ। हजुरको नाम?
गङ्गा प्रसाद लिम्बू।
गङ्गा प्रसाद लिम्बू, उहाँ पनि एउटा तुम्याङ, साथै म एउटा दत्त कुमार लिम्बू तुम्याङ। हामीले जे बोल्छौँ त्यो पुग्छ भन्छ, समाजले बोलेकै मात्रै काम हुन्छ भन्छ। सबभन्दा चित्त बुझाउनु देख्ने जान्ने त को छ र, तर पनि अखेलारी पिम्नाबा आशीर्वाद र किनी सिसामिहा नुरी आँखिनी थो पा फुक्कु था पारङ फुक्कु मारङ फुक्कुले फाङ थो अनि सोदुङ्गे लेफाङ भने जस्तै यही धरती जति माथि थो थो जति भने पनि आखिरी त्यही हो, त्यही धरती आकाशमा तपाईँहरू रहिरहनुहोस् भन्दै म आशीर्वाद दिन चाहन्छु। सेवारो हजुर सेवारो भन्दै उहाँले फेरि पनि भन्छु 1,11,116 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। ल हजुर धन्यवाद।
गर्नुहोस् है।
ल हजुर तपाईँ पनि एक दुई शब्द बोलिदिनुहोस् न।
हुन्छ।
ल
के पाउनु खासै
तुम्याङसे खालि
यस सुम्निमा पारुहाङको निर्माणले चाहिँ हाम्रो विशेष गरी मूल्य मान्यता र संस्कृतिलाई चाहिँ र अझ सभ्यतालाई पनि पहिचान दिने देखेको छु मैले। त्यस कारणले गर्दाखेरि सबै जात जातिहरूले पनि आएर चाहिँ आफ्नो
भित्र।
पितृहरूलाई सम्झिन सक्छ। धन्यवाद।
ल हजुर thank you.
न यो उहाँले चाहिँ पठाइदिनु भएको हो। त्यसले गर्दा म माध्यम भएको हो एउटा, अनि त्यसले गर्दा चाहिँ उहाँलाई अघि फोन गरेको थियो, उता टी हाउसतिर हुनुहुन्छ कि भनेको, हुनुहुन्न रहेछ, यता अहिले लागिसक्नु भएछ।
उहाँ चाहिँ योग्य हुनुहुन्थ्यो।
अनि म यहाँ आएर यति।
जस्तो भएर बोल्नु।
यस्तो हात, यस्तो हात, यस्तो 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 गर्ने यस्तो।